आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
ज्योतिमा जिउनुहोस्, पहिलो भाग। जय मसीह। आज शनिवार भदौ १ गते, अगस्ट १७ तारिक। आजको बाइबली खण्ड यूहन्नाको पुस्तक ८ अध्यायको १२ पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँड्डुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। एकजना पास्टरले लेखेका छन्, अक्लुओफोबिया भन्ने शब्द सुन्नुभएको छ? यो अन्धकारदेखि लाग्ने डर हो। पूर्ण अन्धकारमा रहँदा त्रसित तुल्याउँछ। यसले असहायपनको भावना जगाउँछ। तथापि भावनात्मक, सम्बन्धपरक र आत्मिक अन्धकारको तुलनामा भौतिक अन्धकार केही पनि होइन। आज तपाईँलाई आफू कुनै उपाय नभएको अँध्यारो ठाउँमा छु जस्तो लाग्न सक्छ। अर्कै केटाको लागि मेरी प्रेमिकाले मलाई छोडिन्, वा सायद मैले सम्बन्धविच्छेद गर्नेछु, मेरा पतिले मलाई धोका दिएका छन्, वा म निराश छु र कुनै कारण बिना रुन्छु। यो निराशा कहिले हटेर जान्छ? वा म एक भयानक रोगसँग संघर्षरत छु र म थुनिएको छु, म अन्धकारमा छु र मलाई मद्दत चाहिन्छ। यदि त्यो तपाईँको कथा हो भने त्यहाँ सहायता उपलब्ध छ र त्यहाँ आशा छ। येशूले भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँड्डुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। यदि तपाईँ आज उहाँतर्फ फर्कन तयार हुनुहुन्छ भने तपाईँले पत्ता लगाउनुहुनेछ कि उहाँले तपाईँको बाटो उज्यालो पार्न सक्नुहुन्छ अनि तपाईँ रहनुभएको अन्धकारबाट बाहिर निस्कने बाटो देखाउन सक्नुहुन्छ। जब तपाईँले बत्ती बाल्नुहुन्छ, अन्धकार हट्नै पर्छ अनि येशू हाम्रो आत्मिक र भावनात्मक अन्धकार हटाउने ज्योति हुनुहुन्छ। ध्यान दिनुहोस् कि येशूले उहाँ एउटा ज्योति हुनुहुन्छ वा धेरै मध्ये एक हुनुहुन्छ भन्नु भएन, तर बरु ज्योति हुनुहुन्छ। उहाँले उहाँ कसैको लागि मात्र ज्योति हुनुहुन्छ भन्नु भएन, तर संसारको ज्योति हुनुहुन्छ। चाहे तपाईँ London, Los Angeles, Tokyo, Toronto वा टिम्बक्टुमा बसोबास गर्नुहोस्, येशू तपाईँको जवाफ हुनुहुन्छ। यसकारण यदि तपाईँ अन्धकारमा जिउँदै हुनुहुन्छ भने उहाँले तपाईँलाई उहाँ कहाँ आउन र ज्योतिमा प्रवेश गर्न निमन्त्रणा दिँदै हुनुहुन्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर ९८५११ ८११४७, ९८०८२ ०४८७०।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।